छौरा हो, छौरा होइन? ए यस्तो मुनिको छ, ए बुच्चा भन्नुपर्छ, थाहा छैन नि त अब हामीलाई त। बुच्चा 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 ए हो, म थाहा छैन नि त हो। अन्त थाहा नभएपछि त अब के गर्नु र? आज चाहिँ के अरे सुँगुर डे अरे, चौचे डे अरे। Hello guys, good morning and welcome back to my channel. After a long time, 37, 38, 39 days भइसकेको छ मैले भ्लग नलगाएको चाहिँ। अनि आज चाहिँ फाइनली म आइसकेँ। अलिक दिन बिजी थिएँ क्या, त्यसले गर्दाखेरि चाहिँ भ्लग लगाउनु पाएन। सो आज चाहिँ पनि म नयाँ कन्टेन्ट अनि नयाँ भिडियोको साथमा तपाईँको सामु उपस्थित भइसकेको छु। अनि साथै यहाँ फुर्चिङ छ है, यता गुड मर्निङ गर्दै सबैलाई, यता गुड मर्निङ गर्दै। बेलुका आजकल यसको ड्युटी चाहिँ बेलुका 12 बजी मात्रै, खोइ को नि अब के को ड्युटी हो, त्यसले गर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै भइरहेको छ होइन। बेलुका ढिलो आउँछ, त्यसले गर्दा चाहिँ म सुतिरहेको छ। सो आज चाहिँ हामी कहाँ जाने आँटेको भन्दा फुर्चिङ र म यहाँदेखि जाँदैछु सिङताम। सिङताममा चाहिँ हामीले एउटा चौचे किनेर बस्ती पठाउनु पर्ने हुन्छ। अब किन्ने चाहिँ मैले हो, पाल्ने चाहिँ मेरो दाजुले हो, गाउँले दाजुले भनौँ न। अनि त्यहाँ एउटा सुँगुरको पाठा किनेर पठाउनु पर्ने छ क्या। अब जस्तो भनौँ सानोतिनो इन्भेस्ट जस्तो। अब अहिले पर्ला सुँगुरको पाठालाई तपाईँको कति पर्छ होला, 7-8 त्यस्तै पर्छ होला, 8सम्म 10सम्म राखिदिउँ लु, 10सम्म गऱ्यो। त्यहाँदेखि बादमा अब 30मा बेच्यो र जसरी अब पालेर ठुलो भएर जतिमा बेच्यो त्यसको चाहिँ आधा आधा हिस्सा हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब एउटा सुँगुरको पाठा चाहिँ किनेर पठाउनु पर्यो भनेर चाहिँ आज चाहिँ अब निस्किने आँटेको फुर्चिङ म। सो आज बाइकमा जान्छु, अब मोटो ब्लग छैन, गोप्रो साथीले लगिदिएको छ। च्यानमारीको भ्यू मौसमहरू यस्तो छ, गाडी जामहरू यस्तै हो। अनि बाइक चाहिँ मैले यहाँ राखेको छु, अस्तिसम्म चाहिँ उपर राखिदिएको थिएँ कुनामा। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि यहाँ माथिको मान्छेले चाहिँ कम्प्लेन गर्दैछ होइन। त्यहाँदेखि त आएर सलिड त्यहाँ भएको नभएको बाइक, त्यो दिन त नभएको पनि 3-4वटा बाइक स्कुटीमा तपाईँको क्लेम लाग्यो होइन। अनि मैले चाहिँ देखेर गएर छिटो छिटो निकालिहालेको। अनि त्यस्तो हुन्छ अब गान्तोकमा चाहिँ मान्छेहरू धनी धन भएको मन नभएको त्यस्तो टाइपको हुन्छ, अन्डरस्ट्यान्डिङै हुँदैन। त्यहाँ नराख्नु भनेर चाहिँ मैले लिएर यहाँ राखेँ। यहाँ पनि फेरि हाम्रो घरको मालिकले त्यहाँ पनि नराखिदिनु अरे क्या बाइक, त्यहाँबाट पनि निकालिदिनु अरे भनेर भन्यो। अन्त न यता उता भयो क्या, त्यसले गर्दाखेरि चाहिँ अब बरु सिधै बाइक अब यहाँ रुमै गरिदिनु पऱ्यो भन्ने सोच चाहिँ छ। सो let's go. आमामा रुमको हालत हेर्नु त यस्तो चाहिँ, यी डोरीमन मेड इन फुर्चिङ। सो मेरो बाइक चाहिँ पनि यहाँ पछाडि छ होइन, देख्नु सक्नुहुन्छ। अनि पहिला चाहिँ त्यहाँ राख्थेँ, त्यहाँबाट चाहिँ अलिक अप्ठ्यारो भएर चाहिँ मैले यता लिएर राखेको। फेरि यहाँ पनि राख्नु दिएन, त्यहाँ त अब राख्नै मिलेन, पुलिस ल्याएर कतिखेर क्लेम लगाउँछ थाहै छैन। आमामा यी गुट्का खाँदो रहेछ केटी मान्छे भएर। ठिकै छ, केही छैन, अब उतातिर नजाउँ होइन, बाइकलाई निकालौँ। सो यहाँबाट निस्किनु पर्ने हुन्छ। बाइक पनि नचलाएको निकै दिन भइसकेको छ क्या, एकदमै नयाँ कन्डिसनमै छ बाइक चाहिँ। यो टायरतिरको हावाहरू के कसो छ, निकै दिन भयो नि त नचलाएर। हिजो भर्खर म बस्तीबाट आएको थिएँ, त्यसले गर्दा ठिकै छ। सो let's go. यहाँबाट चाहिँ घुमाएर चाहिँ उताबाट निस्किनु पर्ने हुन्छ, उताबाट सट्टै निस्केर। सो जाउँ है त यहाँबाट होइन। टाइम तपाईँको 8सम्म बज्दैछ भनौँ न, 8 8:30 भइसक्यो। अब तल गएर कतिखेर पुग्ने हो, सक्दो चाहिँ छिटो पुग्यो भने चाहिँ राम्रो रे, किनभने राम्रो राम्रो सुँगुर राम्रो राम्रो पिसहरू पाउँछ अरे भनेको सुनेको थिएँ। अन्त त्यसले गर्दाखेरि चाहिँ छिटै निस्किनु पर्ने हुन्छ।
ल आइज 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 आइज। अब फेरि एकछिन सिङतामतर्फ दाजुभाइको भिरन दाजु सिङताम। लो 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 हिँड्ने, अलिक माथि छन्, अलिक माथि छन् नि, अलिक माथि छ। ल जाम चाहिँ जाम चाहिँ जाम चाहिँ जाम चाहिँ। अब यतिखेर कतिखेर पुग्ने अन्त, पानी पनि पर्दैछ है ओइ।
त्यही त हौ, आज पानी पनि भेटाउला जस्तो छ, तर आफ्टर लङ टाइम यसरी बाइक चलाएको होइन, मजा आउँछ, मजा आउँछ आज। सो निस्कौँ होइन, टाइम तपाईँको 9 बजी गयो। लु निस्कौँ, सो let's go, बस हजुर।
फिलहाल चाहिँ हामी रानीपुल, यो हाम्रो राइनीको यो मावली पुगेको अवस्था देख्नुहुँदै होला तपाईँहरूले।
रनिङ बाइकको सोरुम, मेरो बाइकको सोरुम ए खराब लगता है।
सोरुम आयो, सोरुम हाम्रो मावली। मावली। सो हामी चाहिँ अब यहाँनिर 32 नम्बरको मकै खाने जग्गामा आइपुग्यौँ। तर खाने चाहिँ सिन नगर्ने, किनकि अस्ति छेरपाटी लागेर झन्डै खुस्क्यो, भोकको जोसमा खाइदिएको थियो निकै। हेर्नुहोस् होला अब यतातिर चाहिँ मकैहरू सबै सिजन भइसकेको छ, हाम्रोतिर चाहिँ भर्खर उम्रिँदैछ। हेर्नु हेर्नु काँक्रा पनि रहेछ, काँक्रा। आज चाहिँ यस्तो रहेछ नि, आज चाहिँ फ्राइडे परेछ कि पुरै बेसी जाम मान्छेको पनि सब्जीको पनि। अब हो अर्ग्यानिक सिक्किमै त्यही हो नि त, हरियो सब्जीहरू मात्रै पाउँछ। सो अहिले चाहिँ हेर्नुहोस् न यहाँ जामहरू पनि त्यत्तिकै छ, जाम पनि त्यत्तिकै, मान्छे पनि त्यत्तिकै। अन्त हाम्रो अब फाइनली डेस्टिनेसनमा पनि हामी पुग्यो भन्दा पनि भयो।
खोइ छैन त आज त किन्ने छ त।
सो ऊ माथि ऊ भित्तामा यता ऊ त्यहाँनिर देखिस्। लो जाने हामी टक्कै आइ पनि पुग्यौँ हो, हामी आइपुग्यौँ।
हो
सो
तारको बिल्डिङ छ।
हामी यहाँनिर बाइकमा छौँ, हामी यहाँ छौँ हो। उसले गर्छ ल अब भ्लग चाहिँ।
म चाहिँ पछाडि अघि कराइदिएको मात्रै।
सो गाइस फाइनली हम लोग पहुंच चुके हैं सिङताम। अनि चौचे चाहिँ हामीले देखिसकेको छु यहाँबाट चाहिँ अब लानुपर्ने हुन्छ, हेरेर मजाको होइन। यहाँ पनि रहेछ, त्यहाँ पनि रहेछ। सो यहाँबाट हेरौँ पहिला, त्यहाँदेखि चाहिँ त्यो क्यारेट हो कि के भन्दो रहेछ नि, रम्बेर राख्नेहरू सब्जी पाउँछ त, त्यो खालकेहरू लिएर चाहिँ सर्भिस गाडीमा लगाएर गाउँ पठाइदिनु पर्ने हुन्छ। ठिकै टाइममा पुग्यो भनौँ न। कति बजी छ तपाईँको टाइम? तपाईँको 1 घन्टा लाग्यो कि जस्तो लाग्यो मलाई गान्तोकबाट। ठिकै भएछ, हामी 9 कति बजी हिँडेको थियो, त्यस्तै बजी हिँडेको थियो होला। टक्कै 1 घन्टा भयो भनौँ न। सो हेरिहालौँ होइन, कुन चाहिँ किन्छु के हेर्छु, तपाईँहरूलाई देखाउँछु है त म। आयो औ रहेछ है।
जति छ नि पाठा गाडीमा पनि छ दाम हाल्यो।
ए है, कति कतिसम्मको छ बोजू?
हेर न पहिला अन्त मात्रै मिलाउनु।
पार पार कतिसम्मको? हाई माथि भनेको कतिसम्मको छ?
आइ भने 9 9.5 भन्छ
9 सम्म, 9.5 9सम्म छ है। त्यहाँदेखि लो भनेको फेदमा भनेको 8.5सम्म। एउटा हेर्नु चाहिँ हेर्दै हेरेको कि
यो कुन चाहिँ कालो
कालोमै लानुपर्ने छ हौ कान्छा। अस्ति एउटा लिएर गएको त मऱ्यो नि। आमामामा, एकछिन एकछिन एकछिन,
म कल गर्छु ल।
यो नाक चुचे चाहिँ हो है? ए मतलब मुख चुचे भएको चाहिँ। ए छोटो, ए मुख चुचे चाहिँ यो पो हो। ए छौरा हो, छौरा होइन?
बेटा हौ तिमी जस्तो के को छाउरा बुच्चा भुनी भन्नुपर्छ।
ए यस्तो मुनिको छ। ए बुच्चा भन्नुपर्छ, थाहा छैन नि त अब हामीलाई जान्दा।
तिमी बुच्चा
बुच्चा बुच्चा बुच्चा।
हामी भुनी।
ए हो, म थाहा छैन नि त हो। अन्त थाहा नभएपछि त अब के गर्नु र यो।
ल 8.5 हाल्दे।
सो अहिले चाहिँ पनि सिङताम आइपुगेर त्यहाँ हेर्दै मात्रै थिएँ। आम्मामा, यताबाट मान्छेले यता आइज अरे, उताबाट उतै जा अरे, आइया कता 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 कन्फ्युज भएर चाहिँ यहाँ पछाडि आएर लुकिरहेको छु। अनि अब यहाँबाट फिक्स फिक्स गरेर चाहिँ अब पठाउनु पर्ने हुन्छ। तर यहाँ पुरै अलिकति उयो भयो क्या, यताले यता आइज, उताले उतै जाने छ, यताले उतै जाने छ, मान्छे खोसामार भएपछि अब हामी कस्टमर कहाँ किनौँ किनौँ भयो नि त। त्यसले गर्दा यहाँ चाहिँ आएर कल अलिक गर्दैछ यसले माथि घरमा, त्यो दाजुले कल गरेर यताउता अलिक फिक्स गरेर कन्फर्म गरेर चाहिँ पठाउने हो। त्यो कुरोमा देखाउनु पर्ने हुन्छ। बाइक चाहिँ हाम्रो यहाँ राखिरहेको छ
पनि हेर्नु अलिक मिलाइदिन्छु भाइ, आउनु त।
होइन? हुन्छ, यता यता हेऱ्यो कि एकछिन त अलि भयो भने मिलेन, म आउँछु नि त ल।
एकपल्ट हेर्नु, सातमा दिइहाल्छु भाइ। यो सेम साइज एकपल्ट आएर हेर्नु त, यत्रो बोलिन्छ।
होइन होइन हुन्छ। सो यहाँ दाजुको पनि हेरिदिनु पर्ने अरे हो फेरि।
भाइ कालो निकाल्नु त। त्यो सातमा भाइ के साइज छ कि? भाइ कालो निकाल न हौ।
आयो त साह्रै सानो रहेछ हौ दाजु। होइन छोडिदिनु, यो राखिदिनुहोस्। होइन होइन छोडिदिनुहोस्, यो साह्रै सानो छ ल। हुन्छ हुन्छ। सो माथि तलको त हेरेँ अलिक सानो रहेछ, अलिक माथिकै यही ठिक।
त्योपट्टिको
मगर नारे ओछो ओछो त चौँ हिँड्छ चौँ
उनीहरू अलिक उयो छैन अरे हौ, यहाँ राम्रो छ।
अलिक मिलाइदिनुहोस् न अब। यो 8 7 7सम्म मिल्दैन कति? 7.5 गरिदिनुहोस् ल, ल 7.5 गरिदिनु, बोरा लगाइदिनु। 7.5 गरिदिनु, मिलाइदिनुहोस् न अब। 7.5 गरिदिनु, बोरामा लगाइदिनुहोस्, म क्यारी सारी किनेर आइहाल्छु।
यो बोराको त 20 रुपियाँ लाग्छ है।
यसो बिमार सिमार त केही छैन नि होइन? एकदम
दाना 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 हेर
हेर्नु चाहिँ यो हुन्छ। टिङ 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 छौरा नि होइन?
हाल्दै हाल्दै आठमा
लो लगाइदिनु ल,
ल
कन्फर्म भइगयो नि त। 1 2 3 4 5 6 7 8।
त्यो ल्याइदिउँ पाङ्रे
हुन्छ हेर्नुहोस् त भोलि।
लाने होइन त्यो पाङ्रे अहिले ल्याउँछ नि यहीँ। त्यो एउटा सेतो पनि रहेछ ल।
कालो चाहिँ यति मात्रै रहेको थियो।
यहाँ छ नि 20 रुपियाँ दिनु ल बोरा।
के पक्कै त?
लानु
आइया बोरा त बोराको पनि 20 रुपियाँ।
तल बजारतिर पो होला हौ।
ल छ त ल्याउँ ल, हुन्छ लु हजुर, हुन्छ धन्यवाद।
यहाँ चाहिँ सुँगुर मात्रै
ल एकछिन यता राखिदिनुहोस् ल, म कि लगिहाल्ने जाउँ लैजाउँ है ल।
होइन, लैजाउँ लैजाउँ।
किन राख्नु?
त्यही त यहाँ तपाईँलाई आउनुहोस् होला। यहाँ चाहिँ के बार पो भन्छ बोजू, आज चाहिँ के बार हो?
शुक्रबार
शुक्रबार चाहिँ आउनुहोस् होला। यहाँ आएर तपाईँले चौचे किन्नु है, सिङतामको यता मिलाएर दिने रहेछ बोजूले। अनि अब त्यही हो, अब दामसाम त मिलिहाल्छ। ऊ आयो परबाट
ठुल्ठुलो आउँछ।
ठुल्ठुलो आयो बोजू, त्यो त पास निस्किरहेको छ त डाँडमा। आमामामामा चाहिँ यहाँ गोमाकोमा एकदम राम्रो पाउँछ अरे त, एकदम।
गोमा भन्न गोमा के को गोमा?
गोमा नै बनिरहेको छ त।
गोमा राईको
हाम्रो चाहिँ यहाँ लगाइरहेको छ है। अब हाम्रो चाहिँ साइड राखौँला जाउँ, टेकिदियो भने भरे फेरि।
ओइ अलिक होसमा छ कि हो, यहाँ राखौँ त खोइ मजा नलाग्छ है, नमरोस् है बिचरा। अस्ति एउटा लिएर गएको थियो अरे क्या दाजुले, त्यो चाहिँ मऱ्यो भनेर चाहिँ बिजोगै भएको थियो। अनि अब यो मऱ्यो भनेदेखि 8000 गयो। अब यस्तो त्यो वारेन्टी सारेन्टी केही हुँदैन यसमा, त्यही त हो बोजूलाई बनेको हाम्रै ग्यारेन्टी चाहिँ के को त्यो कुँगुरको हुन्छ भन्ने हो। ल क्यारेट पनि किनिसकेको छ होइन, अनि साथै यहाँ डोरी पनि छ। अनि यहाँ चाहिँ यो बिचरा हाम्रो साथी छेकेर हेलो गरिदिनु त, अझै हो त छिमेकीहरूले पनि किन्नु आएको रहेछ नि त, गाउँलेहरू साथीहरू आएको रहेछ, उनीहरूको चाहिँ त्यो हो, हाम्रो चाहिँ यो हो। हामी यहाँ सुँगुर मालिक चाहिँ हो, उताको सुँगुर मालिक चाहिँ यता हुनुहुन्छ। सो त्यही हो त, अब यसलाई लगाएर चाहिँ बाँध्नु पर्ने हुन्छ, किनभने त्यो गाडीको छप्परमा लगाउँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ भनेर चाहिँ यो क्यारेटमा लगाएर पठाउनु पर्ने अरे। यहाँ बाँध्दैछ होइन, बाँधेर अब गाडीमा लोड गरिराखेर चाहिँ खानासाना खाने हो। अब आफू पनि चारो लगाउनु पऱ्यो होला, अन्त यो सुँगुरको लागि पनि फिट अलिक किनेर पठाइदिनु पऱ्यो 100-200 को, त्यो भइहाल्छ। हालफिलहाल यसलाई बाँधेर चाहिँ ग्यारेज, हालफिलहाल यसलाई बाँधेर चाहिँ छप्परमा लगाउँ, त्यहाँदेखि खाना खान जानुपर्ने हुन्छ चट्ट लगाएर। मजाले बाँधे दवा भाइ, दुई भाइ दाजुभाइको जाँदैछ है माथि। अँ अचानकमा भेटायो साथीहरू पनि यता पो सुँगुर उनीहरूको त किनिसकेको छ है। कति पऱ्यो अरे दवा तिमीहरूको चाहिँ कति अरे छेकेल? 7.5। हाम्रो चाहिँ 500 चाहिँ जाँदो रहेछ, 7.5को लिएछ यिनीहरूले, मैले चाहिँ 8को लिएँ काफी। आज चाहिँ के अरे सुँगुर डे अरे, चौँचे डे अरे। सो चौँचे हामीले गाडीमा लगाइसके पछाडि चाहिँ हामी चाहिँ यहाँ खाजा खानु आइरहेको छु। अनि साथी केटाहरू हेलो गरिदियो लु, सबैजनाको थाली मजाको छ। दवा भात चाहिँ सेटिस लागेन अरे तँलाई? ल ठिकै छ होइन, मजाले खानासाना खाउँ, त्यहाँदेखि अब आफ्नो बाटो निस्किनु पर्ने हुन्छ। उनीहरू फर्किन्छ बस्ती, हामी यहाँबाट अब गान्तोक फर्किन्छौँ। सो पहिला आफ्नो खानासाना खुवाउँ है त लु मजाले। लु डिजे गाना लगाऊ बास, लु खाना खाऊ, खाना इन्जोय गरौँ। खानासाना खाएर निस्केको आमामा सिङताममा आज हाट लाग्यो भने चाहिँ यस्तो हुन्छ, नभए अरू बेला चाहिँ यो जग्गामा गाडी कुदिरहेको हुन्थ्यो। अनि आज चाहिँ गाडी पुरै यताबाट आउनु चाहिँ बन्द हुन्छ, अनि यसरी दोकान थापेको हुन्छ, यसरी हाट चाहिँ यसरी लाग्छ नि त, चलक्क लाग्छ। लु फर्किने, लु केटासँग छुट्टौँ होला, ल बिस्तारै फर्किनु, ल हामी पनि फर्क्यौँ। यसरी लाग्छ त हाट चाहिँ यता चट्ट लगाएर होइन। यो एकदम फ्राइडे मात्रै लाग्छ, नभए अरू बेला चाहिँ लाग्दैन, अरू बेला चाहिँ केही हुँदैन। अन्त यो फ्राइडे आएसम्म चाहिँ त्यो चौँचे पाउने सबै फ्राइडे चाहिँ पाउँछ यसरी। सब्जीहरू दामी दामी सस्तो सस्तोमा। यहाँदेखि लिएर गएको पल्लो छेउसम्म सबै छ। गाइस अहिले चाहिँ भने म रुम आइपुगिसकेँ, अनि पुगेर पनि नुहाइधुवाइ गरेर चाहिँ एकछिन रेस्ट गर्नु लागि बसिरहेको थिएँ। अनि अहिले चाहिँ फिलहाल लाक्पाको कल आयो क्या, उसलाई लिनु जानुपर्ने छ, किनभने ऊ आयो भनेदेखि चाहिँ यहाँ यो रुम हामीले छोड्दैछौँ, जुन चाहिँ यो देख्नुहुँदैछ नि यो रुम छोड्दैछु होइन। अनि यो रुम छोडेर चाहिँ अर्को रुम नयाँ रुममा अब सर्ने, त्यसको लागि चाहिँ यहाँ सामानहरू ओसार्नु पर्ने, त्यसले गर्दाखेरि चाहिँ अब केटाहरू चाहियो नि त मलाई त, साथीहरू चाहियो, त्यसले गर्दा म लाक्पा लिनु जाँदैछु। अनि फुर्सिङ छँदैछ, रोहित चाहिँ अब ड्युटी गएर चाहिँ उसको त बेलुका 9 बजी मात्रै आइ हुन्छ। सो त्यही हो, आजको काम चाहिँ त्यति नै थियो। भ्लग अब कोही कोही बेला आउँदै गर्छ होइन, यसो हेर्दै गर्नु होला। यदि च्यानलमा नयाँ छ सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक पनि गरिदिनुहोस्, अनि साथै यसरी माया देखाउँदै गर्नुहोस् होला। अनि अब त्यहाँदेखि अब नेक्स्ट भ्लगतिर तपाईँले यो हामीले कुन चाहिँ रुम लिनु जाँदैछ त्यो पनि तपाईँहरूले सायद नै देख्नुहुन्छ होला। सो ठिकै छ, अब रुम सरौँ साह्रो टाढो पनि छैन यहाँदेखि, त्यही माथि नै हो, तर अलिकति बेलुका बेलुका सरौँ भन्ने हाम्रो प्लान भइरहेछ। त्यो के हुन्छ हेरौँला, अब के भएन भने भ्लग बनाउँछु, अनि माथिको रुम कस्तो रहेछ त्यो पनि म तपाईँलाई देखाउने छु। योभन्दा त काहीँ न काहीँ आकाश जमिनको फरक छ। त्यही हो त लु, अब यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु, अनि छिटै भेटौँ नेक्स्ट भ्लगमा। तब तक के लिए धन्यवाद, bye bye guys, bye bye.